नमस्कार, यहाँलाई स्वागत छ अनिरुद्ध टिभीमा। आज हामी शिक्षा क्षेत्रका नक्षत्र भनेर चिनिएका वीरवंश बैठासँग कुराकानी गरिरहेका छौँ। आज उहाँ हामीसँगै हुनुहुन्छ। तपाईँलाई अनिरुद्ध टिभीमा स्वागत छ।
धन्यवाद।
अब शिक्षा क्षेत्रलाई सँगसँगै अगाडि बढाउँदै गर्दा तपाईँ राजनीतितिर पनि लाग्ने विचार गर्नुभयो, उम्मेदवारी दिनुभयो होइन, घोषणा गरेर आउनु भएको छ हिजो काठमाडौँमा गएर। यो तपाईँको उम्मेदवारी चाहिँ किन? अब
उम्मेदवारी त दिइसकेको होइन, स्वतन्त्र रूपमा उम्मेदवारी दिने भनेर घोषणा गरेर आएको हो म। शिक्षा क्षेत्रमा मैले मेरो नेतृत्वमा धेरै कामहरू गरेँ, जुन कि यहाँका समुदायमा थाहा छ, यहाँका समाजलाई थाहा छ। विद्यालयलाई समेत हामी अन्तर्राष्ट्रियकरण गरिसक्यौँ, जुन विद्यालयमा म कार्यरत छु भनौँ न। हुन त मैले राजीनामा दिएको छु, राजीनामा स्वीकृत नहुन्जेलसम्म म शिक्षकको रूपमै रहन्छु र खुला रूपमा कुनै पार्टीको कुनै दलको मैले अहिलेसम्म सदस्यता लिएको पनि छैन, लिन पनि लिन्न। अब तपाईँले यदि यो आधुनिक राष्ट्रिय माध्यमिक विद्यालयको बाहिर गेटमा हेर्न जानु भने त्यहाँ एउटा बोर्ड राखिदिएको छु मैले, विद्यालय विद्या आर्जन गर्ने यस थलो हो, यहाँ राजनीति गर्नलाई प्रवेश निषेध गरिएको छ। यसरी चाहिँ विद्यालयलाई राजनीतिबाट हामी मुक्त नै राखेका छौँ। र अब यो शिक्षा क्षेत्रमा त काम गरेँ, तर देशको परिस्थितिलाई हेर्दाखेरि यसले चाहिँ धेरै नै व्यथित अवस्थामा छ। शिक्षामा मात्र होइन, प्रत्येक क्षेत्रमा, चाहे स्वास्थ्यमा होस्, चाहे भौतिक निर्माणमा होस्, चाहे सामाजिक विकासमा होस्, प्रत्येक क्षेत्रमा नेपालको इन्डेक्स चाहिँ एकदमै पछाडि देखिएको छ। यो सबैलाई हेर्दाखेरि के लाग्छ भने स्कलर पर्सन जुन छ नि, अगाडि बढ्नु पनि जरुरी छ, बुद्धिजीवीहरू अगाडि बढ्ने पनि जरुरी छ। अब नेपालमा बुद्धिजीवी पनि नभएका होइनन्, तर पार्टीका बुद्धिजीवीहरू, प्रत्येक दलका बुद्धिजीवी अलग अलग। त्यसले गर्दाखेरि त्यो दलका बुद्धिजीवी भएपछि र दलका भातृ सङ्गठनहरू भइसकेपछि के हुन्छ भने जसले जे गल्ती, जुन दलले जे जस्तो गल्ती गरे पनि उनीहरूले आवाज उठाउँदैन भने त्यो बुद्धिजीवी नामको मात्र हुन्छ। त्यसैले अब हामी के गर्छौँ भने हामी कुनै पनि दलमा नभएको हुनाले, हामी स्वतन्त्र भएको हुनाले हामी कुनै पनि नराम्रो कामको लागि विरुद्धमा आवाज उठाउन सक्छौँ, राम्रो कामलाई प्रोत्साहन गर्छौँ भन्ने सोचलाई लिएर अगाडि बढेको हो म।
अब तपाईँले 3 दशक शिक्षण पेसामा बिताउनु भयो, 3 दशक यहाँ बिताइरहँदा अब चाहिँ कर्मथलोको बाटोलाई छोडेर जन्मभूमिको चाहिँ ऋण तिर्नलाई त्यहाँबाट चाहिँ उम्मेदवारी दिएर उठ्नुपर्छ भन्ने लागेर तपाईँ सर्लाहीतर्फ मोडिनु भएको हो?
त्यो पनि हो, तर के रहेछ भने मधेसबाट म आएको, मधेसको सर्लाही जिल्लाको 2 नम्बर क्षेत्रमा मलङमा नगरपालिका वडा नम्बर 5 भाँडसा मेरो जन्मथलो हो। मैले लामो समय मकवानपुर जिल्लामा बसेँ र मकवानपुर जिल्ला अहिले शिक्षा क्षेत्रमा धेरै अगाडि बढिसकेको छ, धेरै अगाडि आइसकेका छन्। मकवानपुरमा त्यस्ता खासै इस्युहरू छैन जुन कि मधेसमा धेरै इस्युहरू छन्। मधेस चाहिँ धेरै पछाडि परेका छन्। मैले जहिले पनि भन्ने गरेको छु, भन्ने मात्र होइन, म त धेरै अन्तर्राष्ट्रिय भ्रमण जाँदाखेरि, युरोपतिर जाँदाखेरि मैले के हेरेँ भने तपाईँको नेपाल झन्डै 300 वर्ष पछाडि छ युरोपभन्दा, र नेपालमा पनि फेरि मधेस जुन प्रदेश हो त्यो अझ पछाडि छ। यसरी मधेस चाहिँ धेरै पछाडि परेको हुनाले अब यहाँ म रहन्जेलसम्म जुन मैले काम गरेँ, यहाँको समाजले, यहाँको सरकारले मलाई सम्मान पनि पाएँ, मैले धेरै सम्मान पनि पाएँ, धेरै राम्रो काम गरेँ बापत धेरै कुराहरू मैले पाएँ, आर्जन पनि गरेँ। तर अब मधेसमा जाँदाखेरि मलाई के दया लागेर आउँदो रहेछ क्या, मधेसका विद्यार्थीहरू लड्को लागेर हेटौँडा पढ्न आउने, पहाडमा पढ्न आउने, त्यहाँ गुणस्तरीय शिक्षा छैन, बाटोघाटो छैन, विभिन्न समस्याहरू छन्, महिला हिंसा छ, बाल हिंसा छ, तपाईँको बोक्सीको अवस्था छ, दाइजो प्रथाहरू छन्। यी सबैलाई अन्त गर्नुपर्ने एकदम जरुरी छ। अहिलेको 21औँ शताब्दीमा हामी आएर 22औँ शताब्दीमा हामी जान अब बेला भइसक्यो र अझ पनि मधेस नेपाल त पछाडि छ, त्यसमा पनि मधेस चाहिँ धेरै नै पछाडि छ। जसले गर्दाखेरि मलाई त्यहाँका आम जनताप्रति, आम जनसमुदायप्रति धेरै नै दया लागेर आयो। यदि चाहिँ गुणस्तरीय शिक्षा त्यहीँ भइदिएको भए त्यहाँका मान्छेहरू खेत बेचेर, धान बेचेर चाहिँ बाहिर आएर पढ्ने जरुरी थिएन। त्यहाँ अस्पताल राम्रो भइदिएको भए काठमाडौँमा उपचार गर्न जानुपर्ने आवश्यकता छैन। यसले गर्दाखेरि मधेसलाई अगाडि बढाउनु पर्ने अति नै जरुरी मैले देखेर अब चाहिँ हामी जस्तो मान्छे त्यहाँ गएनौँ भने अझ मधेस चाहिँ सयौँ वर्ष पछाडि पर्छ। त्यसैले भन्ने गरिन्छ कि if scholars don't go forward we should rule by foolish. तर मैले त्यसलाई चेन्ज गरिसकेको छु, we should, if scholars don't go forward we should rule by the dishonest in the context of Nepal. नेपालको परिप्रेक्ष्यमा के छ भने हामी मूर्खबाट होइन कि बेइमानहरूबाट शासित भइरहेका छौँ। त्यसले गर्दाखेरि त्यो बेइमानहरूलाई विस्थापित गर्नको लागि पनि हामी अगाडि बढ्नुपर्छ। नेपोलियनले के भनेको थियो भने त्यो बदमासहरूको बदमासी त्यस बेलासम्म चलिरहन्छ जबसम्म बुद्धिजीवीले मौन धारण गरेको बसेको हुन्छ। त्यसैले अब मौन धारण गर्ने अवस्था छैन। अब हामी समाजलाई, राष्ट्रलाई अगाडितिर बढाउने जरुरी छ।
किनकि हामीलाई चिन्ता छ यो दलवालाहरूलाई, यो अब नेता त छँदै छैन देशमा, यिनीहरूलाई कुनै चिन्ता छैन, आफ्ना आफूलाई पाल्ने, सांसद मन्त्री भइसकेपछि सातौँ पुस्तासम्म चाहिँ पुग्ने गरी भ्रष्टाचार गरेर कमाउने, फेरि चाहिँ चुनाव आउने बेलामा गएर चुनावमा त्यही खर्च गर्ने, फेरि जितेर आउने, यी सबै अवस्थालाई हामीले विस्थापित गर्नुपर्ने जरुरी छ। त्यसले आम जनतालाई मैले अब आह्वान पनि गरेको छु, यो पैसा खर्च गरेर जुन जित्छ नि, पैसा खर्च जुन चुनावमा गर्छ बुझ्नु कि त्यो अयोग्य हो, अयोग्य मानिसले नै पैसा खर्च गर्ने हो, योग्य मान्छेले खर्च गर्नु जरुरतै छैन।
अब तपाईँले भन्नुभएको कुरो ठ्याक्क जोड्न चाहेँ मैले। अहिले राजनीतिक दलका नेताहरू चाहिँ राजनीतिमा चाहिँ कमाउनको लागि होमिरहेका हुन्छन्, ठेकदारहरू बनिरहेका हुन्छन् होइन। अब तपाईँ शिक्षाप्रेमी, शिक्षाको क्षेत्रमा एउटा छुट्टै खालको नक्षत्र पनि रूपमा भइसक्नुभयो, 7वटा भन्दा बढी चाहिँ अन्तर्राष्ट्रिय अवार्डहरूबाट पनि सम्मानित हुनुभयो, राष्ट्रिय रूपमा पनि विभिन्न चाहिँ पुरस्कार पदकहरू पाइसक्नु भएको छ, विभिन्न देशको भ्रमण पनि गरिसक्नु भएको छ। अब तपाईँ राजनीतिमा लाग्नु भएको छ, राजनीतिमा तपाईँ पनि के कमाउनको लागि लाग्नु भएको हो र?
मलाई त्यो जरुरतै छैन, कुनै आवश्यकता छैन, मलाई कमाउनु पनि जरुरत छैन। मलाई पुग्ने सबै छ। 30-40 वर्षदेखि मैले शिक्षण पेसामा लागेँ, शिक्षण पेसाप्रति म एकदम सन्तुष्ट पनि छु, राम्रो छु। मेरो अब बालबच्चाहरू पनि राम्ररी पढे लेखेका छन्। हामीलाई त्यो अरूको पैसा खाएर अरूसँग भ्रष्टाचार गरेर हामीलाई कुनै आवश्यकता छैन। म त अब मैले त्यही भने, तपाईँले जुन भन्नु 7वटा अन्तर्राष्ट्रिय सम्मान मैले पाइसकेको छु, राष्ट्रिय सम्मान पाइसकेको छु, खानालाई छँदैछ, मेरो पेन्सन आउँछ झन्डै 50,000 महिनाको, मैले कुनै जरुरतै छैन त्यो गर्नलाई। म त अब यो समाजलाई अगाडि बढाउनु पर्नेछ, त्यो समाजलाई पछाडि परेको समाजलाई हेरेपछि मलाई दया लागेर आएको, म आफ्नो लागि गर्नुपर्ने जरुरी छैन। म कुनै मन्त्रीभन्दा कम स्टेटस मेरो छैन। तपाईँलाई थाहा छ, म त विदेशमा पनि चिफ गेस्टको रूपमा मलाई बोलाउँछ। अहिले भर्खर म बाहिर विदेश जाँदाखेरि दुई ठाउँमा मलाई प्रमुख अतिथिको रूपमा चाहिँ राखेर उनीहरूले सम्मान गरेको थियो। यहाँ कुनै मन्त्रीलाई, कुनै प्रधानमन्त्रीलाई पनि अहिलेसम्म गरेको छैन। सरकारी ढुक्रीबाट खर्च गरेर जान्छ, लुटाएर आउँछ, संयोजनाको ग्रुपमा जान्छ। मलाई त उनीहरू आफ्नै खर्चमा बोलाउँछन्, आफ्नै खर्चमा राख्छन्, 5 स्टारमा राखिदिन्छ, कार्यक्रममा बोलाउँछ, प्रमुख अतिथि बनाउँछ। सबै सम्मान मैले पाइसकेको छु, मलाई पैसाको जरुरतै छैन। मलाई किन, म अरूको लागि काम गर्न खोजेको हो, समाजलाई अगाडि बढाउनको लागि गरेको हो। मलाई आफ्नो लागि कुनै गर्नुपर्ने अब जरुरी छैन नि। तपाईँले थाहा पाइसक्नुभयो 7वटा अन्तर्राष्ट्रिय सम्मान पाएको, अन्तर्राष्ट्रिय कार्यक्रममा भाग लिइसकेको, राष्ट्रिय बागमती प्रदेशले प्रदेश द्वीपबाट समेत विभूषित गरिसकेको मान्छेलाई किन चाहियो? पेन्सन मलाई 50,000 झन्डै आउँछ, त्यसले जति पनि पुग्छ। छोरा मेरो छोरीहरू जम्मै एकदम पढे लेखेका छन्, घर छँदैछ, त्योभन्दा बढी हामीलाई किन चाहियो?
भनेको राजनीति भनेको कमाउने पेसा होइन।
होइन, राजनीति भनेको सेवा हो। तर यहाँ के भयो भने यहाँका त्यो जुन पोलिटिसियन, त्यो थर्ड क्लास पोलिटिसियन भनौँ न, नेपालमा फर्स्ट क्लास र सेकेन्ड क्लाससम्म पनि पोलिटिसियन छैन। मैले के भन्छु भने Nepal is the first class country with third class politician. उनीहरूले यो सेवालाई प्रोफेसन बनाइदियो, पेसा बनाइदियो, कमाउने एउटा पेसा बनाइदियो। कमाउनु त पढ्नु पऱ्यो नि त, जागिर खानु पऱ्यो, पढ्नु पऱ्यो। राजनीति सेवा हो, समाजको लागि गर्ने हो, समाजलाई अगाडि बढाउने। नेताको परिभाषा ती जसलाई तपाईँहरू नेता भन्नुहुन्छ बोलाएर सोध्नुहोस् न, के हो नेता भनेको, के हो नेतृत्व भनेको, तपाईँको काम के हो, कर्तव्य के हो, के गर्नुभयो सोध्नुहोस् न, केही भन्न सक्दैन। केही उनीहरूसँग एन्सरै छैन, मिसन छैन, कुनै भिजन छैन, कुनै अब्जेक्टिभ छैन। त्यत्तिकै चाहिँ हजुवाको भरमा चाहिँ पैसाको भरमा चुनाव जित्ने, त्यसलाई पेसा बनाउने, कमाउने, विभिन्न किसिमका इस्युहरू तपाईँले हेरिहाल्नु भएको छ। विभिन्न काण्डहरू मधेसमा त्यो साइकल काण्डमा तपाईँले हेर्नु, कार्यक्रमको नाम कति राम्रो थियो, बेटी बचाऊ बेटी पढाऊ, तर 10 करोडको भ्रष्टाचार आयो। त्यहाँ मान्छेले के बुझ्यो भने यो कार्यक्रम त राम्रो हो, तर त्यो कार्यक्रमको लागि होइन कि यो पैसा यो कमिसनको लागि यो कार्यक्रम ल्याएको हो। यस्तो अवस्थामा हामी गुज्रिरहेको हुनाले अब हामी जस्तो मान्छे अगाडि बढेनौँ भने हाम्रो राष्ट्रको कल्याण छैन, समाजको उन्नति हुँदैन, समाज चाहिँ को विकास हुँदैन।
अब तपाईँले अघि भन्नुभयो जस्तै युरोपको तुलनामा नेपाल धेरै पछाडि छ, नेपालको पनि तपाईँको मधेस क्षेत्र धेरै पछाडि छ। अब तपाईँले चाहिँ स्वतन्त्र रूपमा चाहिँ सर्लाहीको क्षेत्र नम्बर 2 बाट चाहिँ उम्मेदवारी दिने घोषणा गर्नुभएको छ होइन।
हजुर,
अब यो तपाईँको उम्मेदवारी चाहिँ किन रहन्छ त्यहाँनिर? तपाईँले चाहिँ त्यहाँ मधेसको मुद्दा के के सम्बोधन गर्नुहुन्छ, के छ?
मधेस चाहिँ सबै क्षेत्रमा सबै इन्डेक्समा पछाडि छ। तपाईँ कृषिमा पछाडि छ, स्वास्थ्यमा पछाडि छ, कृषि प्रधान देश छ। मधेसमा चाहिँ धान उब्जनी हुनुपर्ने, अब तर पनि धान चामल गहुँ सबै भारतबाट आयात गर्नुपर्ने अवस्थामा छ। किनकि वैज्ञानिक किसिमको कृषि प्रणाली छैन, गुणस्तरीय शिक्षा छैन, सिँचाइको व्यवस्थापन छैन, नदी कटान त्यतिकै भइरहेको छ, बोक्सी प्रथा भन्छ, दाइजो प्रथा भन्छ, महिला हिंसा भन्छ, यस्ता धेरै कमी कमजोरी र जुन छन् त्यसलाई सुधार गर्नुपर्ने जरुरी छ। मसँग प्लान छ, मसँग मास्टर प्लान छ। म त 5 वर्षमा मधेसको मात्रै होइन देशको पनि काया पलट गर्न सक्ने क्षमता छ मसँग। मैले आफ्नो जुन क्षेत्रमा थिएँ समाजलाई थाहा छ, मैले आफ्नो क्षेत्रमा मास्टर प्लान बनाएर अगाडि बढेँ। 5 वर्षमा कहाँबाट कहाँ हामी पुर्यायौँ। यद्यपि हाम्रो विद्यालय जुन विद्यालयमा म थिएँ त्यो विद्यालय पहिलादेखि नै राम्रो छ, राम्रो थिए र मैले मेरो कालमा भएको हुनाले मेरो नाम आएको त हो कि राम्रो भयो, विद्यार्थी सङ्ख्या बढ्यो, समुदायमा अगाडि बढ्यो, टप 5मा पढ्यो, जिल्लामा 16 वर्षदेखि टप। त्यस्तै मधेसलाई पनि विकसित बनाउनको लागि मसँग योजना छ, मसँग प्लान छ, म त जान्छु। बिना पैसाको पनि धेरै कुराहरू गर्न सकिन्छ त्यहाँ मात्रै देशमा पनि विभिन्न बिना पैसाको पनि गर्न सकिन्छ। बेरोजगारी पनि त्यतिखेर तपाईँले थाहा छ कि छैन, बेरोजगारी कति छ, कति मान्छेहरू हजारौँको दिनको 2000 मान्छे चाहिँ विदेश जाने, अहिले लकडाउनले गर्दा अलिक कम भएको छ, दिनको 2000 मान्छेहरू विदेश गएर जाने, एयरपोर्टमा त्यति भिड हुने, यो सबै कारण के? रोजगार नभएको। त रोजगार नहुनुको कारण के? रोड बनेको छैन, रोड छैन, बाटो छैन, घाटो छैन, निर्माण त्यति केही छैन देशमा, अनि त्यसमा काम लगाउनु पर्दैन, त्यसमा काम गर्नु पर्दैन, कहाँ जान्छ बजेट? असारमा आएर चाहिँ बजेटलाई सिधाउने कामहरू भइरहेको हुन्छ। असारमा रोड बनाउँछ, साउनमा गएर फुटिसकेको हुन्छ। 52% मात्र बजेट खर्च भयो भन्छ त पैसा त छँदैछ त, त्यसलाई किन लगानी नगर्न सकेको छ? सरकारसँग भिजन छैन के, त्यो मास्टर प्लान छैन, नेसनल प्लानिङ छैन। यो सबै मसँग छ, म गर्न सक्छु। त्यसले गर्दाखेरि म अगाडि बढ्न खोजेको हो।
अब तपाईँ जस्तै राजनीतिमा होमिने कुरो गर्नुभएको छ, शिक्षा क्षेत्रमा रहँदा शिक्षा क्षेत्रको विकृतिलाई चिरेर तपाईँले एउटा जुन चाहिँ मार्गमा लिएर आउनुभयो, एउटा सही ट्र्याकमा लिएर आउनुभयो, त्यस्तै गरेर चाहिँ तपाईँको राजनीतिक क्षेत्रलाई पनि तपाईँले यो सामुदायिक विद्यालयमा भएको विकृति विसङ्गतिलाई चिर्दै अब अहिले बोर्डिङमा जाने विद्यार्थीहरू पनि यहाँनिर पढ्नको लागि तपाईँलाई फोन गरेर सर मेरो विद्यार्थी पढाइदिनु पर्यो अथवा अभिभावकहरूले पनि मेरो छोराछोरी चाहिँ यहाँ भर्ना गराइदिनु पर्यो भनेर तपाईँलाई बारम्बार आग्रह गरिरहँदा पनि होइन अब हामीले कोटा दिन सक्दैनौँ अथवा हामीले चाहिँ यति मात्र हो अरू पढाउन सक्दैनौँ भन्ने खालको परिस्थिति एउटा सिर्जना भयो। एउटा सामुदायिक विद्यालयलाई तपाईँले चाहिँ देशकै नमुना बनाउनु भयो, अन्तर्राष्ट्रिय रूपमा चिनाउनु भयो होइन, यसको छुट्टै खालको एउटा चाहिँ परिचय पनि बनाउनु भयो। त्यस्तै अब यो शिक्षामा रहेको विकृति चिर्दै तपाईँ अगाडि बढिराख्नु भएको थियो, त्यस्तै गरी राजनीतिमा रहेको विकृति चिर्नलाई कसरी सक्नु होला?
राजनीतिमा जहाँ विकृति छ त्यो विकृतिमा प्रवेश नगरिकन हुँदैन। फोहोरलाई सफा गर्नको लागि त्यो फोहोरमा प्रवेश गर्नै पर्छ, त्यो चाहिँ नगरिकन हुँदैन। होइन, फोहोर छ म टाढीबाट सफा गर्छु भने हुँदैन। त्यही कुरा भयो शिक्षा क्षेत्रमा त मैले गरेँ, अब राजनीतिमा भएका विकृतिलाई हटाउन त राजनीतिमा प्रवेश गर्नै पर्यो। त्यो राजनीतिलाई भन्दा पनि म सामाजिक विकासको लागि अगाडि बढ्न खोजेको, समाजलाई अगाडि बढाउन खोजेको, र समाजलाई अगाडि बढाउने बित्तिकै त्यो राजनीति, समाजभित्रै राजनीति पनि हुन्छ, शिक्षा हुन्छ, स्वास्थ्य हुन्छ, त्यो जनप्रतिनिधि सबै त्यहीभित्र पर्छ, सबै त्यहीभित्र। त्यसले समाजलाई अगाडि बढाउनु पनि जरुरी छ, समाजमा चेतना ल्याउनु पनि जरुरी छ। अहिले ल्याक अफ अवारनेस भन्छ त्यसलाई, ल्याक अफ पोलिटिकल अवारनेसको कारणले यो बेइमानहरू चाहिँ, चिटरहरू जुन जसलाई भन्छ, जुन ठग्नेहरू चाहिँ प्रत्येक पटक चाहिँ पैसा खर्च गरेर संसद र विधानमा पुग्दो रहेछ क्या। त्यसलाई हटाउनुको लागि शिक्षालाई, गुणस्तरीय शिक्षालाई अगाडि बढाएर समाजमा एउटा चेतना ल्याएर हामी राजनीतिलाई शुद्धिकरण गर्नुपर्ने एकदम जरुरी छ।
अबको तपाईँको राजनीतिक यात्राको सुरुवात चाहिँ कसरी अगाडि बढ्छ, प्लानिङहरू के के गर्नुभएको छ?
अब सबभन्दा पहिला आफ्नो क्षेत्रमा जान्छु। यद्यपि अब हामी देशव्यापी अभियानमा पनि लागेका छौँ, स्वतन्त्र व्यक्तिहरूको चुनावी उत्तरानको लागि अभियानमा हामी लागेका छौँ। मलाई पनि धेरै विभिन्न ठाउँहरूबाट फोनहरू आइरहेको छ, आइदिनुपर्छ, बोलिदिनुपर्छ। तर मधेसमा सबभन्दा बढी कमी कमजोरी मधेसमा भएको हुनाले केही प्रत्येक क्षेत्रको मसँग मास्टर प्लान छ गुणस्तरीय शिक्षाको लागि। त्यो त म यदि मलाई जिम्मा पाएँ भने पुरै देशको लागि म चेन्ज गर्न सक्छु। तपाईँले उदाहरणको लागि जस्तै मास्टर प्लान मसँग छ, कुनै स्कुलमा गएर त्यो स्कुलमा भएको पहिलो अवस्था के हो, त्यो त्यसलाई 5 वर्षमा कहाँसम्म पुर्याउन सकिन्छ। 5 वर्षमा पर्खेर हेरे होइन, 6 महिनामा कति पुग्छ, त्यो 6 महिनामा कति परिवर्तन हुन्छ, तुरन्त त्यसको इन्डेक्सलाई अनुगमन गर्ने, तुरन्त एभ्युलेसन गर्ने, फेरि 6 महिनापछि के गर्ने, यसरी 6-6 महिनाको अनुगमन र मोनिटरिङ गरेर र प्रक्रियामा ल्याएर प्रत्येक क्षेत्रमा, स्वास्थ्यमा होस्, शिक्षामा होस्, समाजमा होस्, यदि गर्न सक्यो भने 5 वर्षमा तपाईँको देशको अवस्था कहाँबाट कहाँ पुग्छ। यहाँ त के हुन्छ भने जब चुनाव आउने बेला हुन्छ विकास काम सुरु गर्छ, विकासको काम सुरु गर्छ, त्यो विकासको कामको लागि होइन, त्यो पैसा त्यहाँबाट लिएर फेरि चुनावमा लड्नको लागि गर्दो रहेछ क्या। त्यसले गर्दाखेरि अहिले देशमा मास्टर प्लानै छैन। उनीहरूसँग जुन संसदबाट छानिएर आएको छ, जुन दलहरू छन् ती दलहरूसँग कुनै आइडियोलोजी छैन, कुनै तपाईँको त्यो पोलिटिकल थ्योरी छैन, सिधै हचुवाको भरमा चाहिँ दलहरू चलिरहेको छ, पार्टीहरू चलिरहेको छ। तपाईँ थाहा पाउनुभयो होला, एउटा पार्टीको अध्यक्ष चाहिँ अध्यक्षमा हार्यो कि अर्को त्यो अध्यक्ष चाहिँ अध्यक्ष बन्नुपर्ने जिन्दगीभरि अर्को पार्टी खोल्दै हाल्दो रहेछ, अर्को पार्टी बन्ने, टिकट एउटामा पाएन भने अर्कोमा टिकटको लागि लाम बस्ने, यसरी विभिन्न किसिमका त्यो दलीय दलहरूमा जुन देखिएका जुन विकृतिहरू छन् ती विकृतिहरूलाई हटाउनको लागि पनि हामी स्वतन्त्र व्यक्तिहरू चाहिँ अगाडि बढ्नुपर्ने जरुरी छ। यो हामी स्वतन्त्र व्यक्तिहरू अगाडि बढ्यो भने त्यो दलहरूलाई पनि एउटा चुनौती हुन्छ र उनीहरू पनि आइडियोलोजीमा आउँछ, उनीहरू पनि चाहिँ सिद्धान्तमा हिँड्छ।
आफूमा परिवर्तन गर्छ र परिवर्तनकारीको रूपमा आउँछ। त्यसले गर्दाखेरि स्वतन्त्र रूपमा बढ्दाखेरि उनीहरूलाई पनि चुनौती हुने हुनाले हामी स्वतन्त्र रूपमा देशभरिबाट नै झन्डै 160-65 जना हामी उठ्दै चुनावमा भाग लिँदैछौँ। त्यहीभित्र म पनि छु र मसँग धेरै प्लानहरू छ, योजनाहरू छन्। त्यो योजनालाई म केही दिनपछि नै, चुनावभन्दा पहिला नै हामी सुरु गर्छौँ। किन म त अब राजीनामा दिइसकेको छु। राजीनामा दिए पनि अब स्वीकृत नभइसकेको हुनाले तत्काल त स्वीकृत नहुन्जेलसम्म म चाहिँ शिक्षक रूपमा भए पनि अहिले म बिदामा बसेको छु, बिदामा छु अहिले। स्वीकृत भएपछि बल्ल चाहिँ त्यो हुन्छ। जस नोमिनेसनभन्दा अगाडि मेरो स्वीकृत भइहाल्छ मेरो आशा छ। उहाँ यद्यपि उहाँहरूले चाहिँ नजानुहोस् पनि भनिरहेको छु, एसएमसीका केही साथीहरूले अलि बस्नुपर्छ, अझ विद्यालय अझ अगाडि बढाउनुपर्छ भन्नुहुन्छ। तर मैले अब यहाँ त धेरै कुराहरू गरिसकेँ। हामी कम्तीमा जुन समाज चाहिँ पछाडिएका छन् त्यो समाजलाई अगाडि बढाउनुपर्छ, त्यहाँ चाहिँ म केही योजनाहरू लिएर गइरहेको छु र जान्छु।
अब शैक्षिक क्षेत्रमा तपाईँले 3 दशक बिताउनु भयो।
हजुर
3 दशक बिताइरहँदा तपाईँले कुनै पनि समयमा चाहिँ कुनै पनि राजनीतिक रङमा चाहिँ नदेखिकन चाहिँ एउटा काम पनि गर्न सफल हुनुभयो होइन।
हजुर।
कतिको चुनौती रह्यो कुनै पनि राजनीतिक दलसँग आबद्ध नभइकन काम गर्नलाई तपाईँ?
के हुन्छ भने थियो एकजना हामी कहाँ हाम्रो गाउँमा हुनुहुन्थ्यो, के भन्थ्यो भने त्यो ढुङ्गालाई देउता मान्यो भने त्यो देउतै हुन्छ, खम्बालाई भूत मान्यो त भूतै जस्तो हुन्छ। त्यसैले म चाहिँ कसैलाई नमानेपछि कुरै सिधियो, कसैले मलाई कुनै केही डिस्टर्ब गर्न हिम्मत पनि गरेन र म त्यस्तो डिस्टर्ब गर्ने खालको क्रियाकलाप पनि गरेन। म आफ्नो कोही स्वच्छ तटस्थ भएर बसेपछि त कसैको मतलबै भएन। मैले बोर्डै बाँधेर राखिदिएको छु, यहाँ राजनीति गर्नाले प्रवेश निषेध गरिएको छ। म आफू राजनीति नगरेपछि शिक्षकले पनि राजनीति गर्दैन, विद्यार्थीले पनि राजनीति गर्दैन र राजनीति मुक्त विद्यालय भयो भने त्यहाँ विद्यालय चाहिँ राम्रो सफलिन्छ। यो चाहिँ एकदम उदाहरण नै हो, आधुनिक त्यसैको उदाहरण हो। यहाँ राजनीति मुक्त नै हामी राखेका छौँ। क्लासरुममा, कक्षा कोठामा, चौरमा हामी कुनै पनि दलसँग सम्बन्धित क्रियाकलाप चाहिँ कसैलाई गर्न दिएका छैनौँ, गर्न पनि दिँदैनौँ र हुन्जेलसम्म। र अरू पनि म गए पनि मेरा पछिका जुन शिक्षक साथीहरू हुनुहुन्छ उहाँहरूले यसलाई काम गर्नुहुन्छ भन्ने आशा छ मलाई। त्यसलाई हामी झोला बोकेनौँ भने उनीहरू जबरजस्ती झोला बोकाउन सक्दैन। मलाई त्यो झोला बोकाउने कुनै पनि दलका नेताको हिम्मत पनि छैन कि मलाई भन्न सकोस्। मेरो झोला बोक्नुपर्छ उनीहरूले। मैले उनीहरूलाई तालिम दिन सक्छु, मैले उनीहरूलाई पढाउन सक्छु। के को उनीहरूले लिडरसिपको ट्रेनिङ छ, म दिन्छु उनीहरूलाई लिडरसिप ट्रेनिङ। उनीहरूलाई केही थाहा छैन त्यो लिडरसिपको ट्रेनिङ उनीहरूलाई थाहा भएको भए लिडर के हो थाहा भएको भए देश यही अवस्थामा रहन्थ्यो। 30-32 वर्ष भयो देशमा प्रजातन्त्र आएको, कुनै किसिमको परिवर्तन देख्नु भएको छ? रोड राम्रोसँगलेसम्म बनिसकेका छैन है। रोड अहिले बन्छ, 4 दिनपछि फुट्दो रहेछ। सुरुङ मार्ग भन्छ, एक तपाईँलाई थाहा छैन, एउटा रोडमा चाहिँ फुटेर सुरुङ जस्तो भनेर एकजनाले कागज राखिदिएको थियो, हेटौडा काठमाडौँ सुरुङ मार्ग भनेर। भने त्यस्तो अवस्था छ, कुनै योजना छैन। के अरे त्यो फास्ट ट्र्याक भन्छ, कहिले कहिले बन्यो ठेकान छैन। निजगढ पतलियाको बिचमा एउटा पुल 5 वर्षदेखि चाहिँ बिग्रेको छ, बन्न सकेका छैन। यस्ता अनि कहिले मेट्रो आउला, कहिले रेलगाडी चल्ला, कहिले चाहिँ त्यो होला। यति इलेक्ट्रिसिटी यदि हामी एउटा विद्युतलाई मात्र राम्रोसँग गर्न सक्यौँ भने विद्युत बेचेर मात्रै बेच्नुपर्छ भन्ने छैन नि। यदि विद्युतलाई हामी राम्रोसँग प्रयोग गर्नु, घर घरमा खाना बनाउने गरिदियो भने त ग्यास हामी आयात गर्नुपर्ने हुँदैन नि। बस चलाइदियो भने विद्युतमा त हामी डिजल त ल्याउनु पर्दैन नि। यसरी हामी विद्युतलाई पनि व्यापक रूपमा गर्न सक्यौँ भने पनि हुन्छ। विद्युत हाम्रो चाहिँ आन्तरिक स्रोतको रूपमा विद्युत छ, तपाईँको पर्यटन छ, धेरै कुराहरू छन्। यिनीहरूसँग बुद्धि छैन, भिजन छैन, त्यसले गर्दाखेरि हामी पछाडि परेर, उनीहरूले गर्दाखेरि हामी पनि पछाडि परेका छौँ। मान्छे यहाँ अब दार्जिलिङ जान्छ घुम्न, कहाँ जान्छ घुम्न, नेपालको यो पहाड क्षेत्रहरू के दार्जिलिङमा त कम हो, सिक्किममा त कम हो त होइन नि। यो गर्न नसकेको न हो। पार्कमा त बनाइदिए पुग्दो रहेछ नि, सिक्किममा दार्जिलिङमा त पार्क त हो नि, यहाँ पार्क बनाउन सक्दैन। त्यही हो भिजन नभएको। के भिजन नभएको, केही प्रोग्राम ल्यायो भने पनि चाहिँ त्यो चाहिँ पैसा खाने उपायमा हुने, करोडौँ करोडौँका जुन भ्रष्टाचार हुन्छ, अर्बौँको भ्रष्टाचारमा नजर नपुग्ने, यो अनि साना साना भ्रष्टाचारहरू देखिने, खरदार मुखियाहरूको त्यो जुन अख्तियार सख्तियार जुन भन्नुहुन्छ नि साना साना देखिने, अनि त्यो ठुल्ठुलो प्रोजेक्टहरू चाहिँ नरहने, प्रोजेक्टलाई लम्ब्याउने, ठेकेदारसँग मिलेर प्रोजेक्टलाई लम्ब्याइदिने पैसा खानलाई, यस्तो अवस्थामा गुज्रिरहेको हुनाले हामीलाई चिन्ता लागेको छ। अहिले राष्ट्रलाई उन्नतिमा ल्याउनको लागि, यस्ता क्रियाकलापहरूलाई बन्द गर्नको लागि, प्रतिबन्ध गर्नको लागि यस्ता त्यो भ्रष्टाचारीहरूलाई विस्थापित गर्नु एकदमै जरुरी छ।
अब मकवानपुरबाट स्वतन्त्र उम्मेदवारी दिनेहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ अनि विद्यार्थी अभिभावकलाई पनि के आग्रह गर्न चाहनुहुन्छ?
विद्यार्थीहरूलाई त म जहिले पनि भन्छु, अनुशासन कायम राख्नुपर्छ, अनुशासन पढ्नुपर्छ, पढ्नुपर्छ। पढुन्जेलसम्म अन्य क्रियाकलापमा अनावश्यक क्रियाकलापमा लाग्नु हुँदैन, आफ्नो पढाइमा ध्यान दिनुपर्छ। अभिभावकहरूले पनि विद्यार्थी आफ्ना बालबच्चाहरूलाई पनि ध्यान दिनुपर्छ। अभिभावकहरूको अहिले अर्को एउटा चुनौती के छ भने असल नागरिकको छनौट चाहिँ गर्न जान्नुपर्छ, चाहे विद्यालय व्यवस्थापन समितिको बनोस् या चाहे सांसदको या विधायकको चुनाव होस्, असल व्यक्तित्व त्यहाँ हुनुपर्छ, असल चरित्र भएको मान्छे हुनुपर्छ, केही गर्न सक्ने व्यक्तिहरूको छनौट अभिभावकज्यूहरूले गर्नुपर्छ, चाहे विद्यालय व्यवस्थापन समिति होस् या सांसद या विधान होस्। र यसको साथसाथै मकवानपुर जिल्लामा पनि यदि स्वतन्त्र रूपमा यहाँ पनि अगाडि बढ्नु भएको छ साथीहरू, मलाई खुसी लाग्यो। उहाँलाई पनि मेरो अनुरोध छ कि एउटा यहाँ पनि भएका विकृतिहरूलाई चाहिँ हटाएर तपाईँ अगाडि बढ्नुहोस्, शुद्धिकरण गर्नुहोस् र निश्चित रूपमा हामी सबै अगाडि बढ्छौँ र म पनि आफ्नो तर्फबाट जति साथ दिनुपर्ने हुन्छ साथ दिन्छौँ। हामी सबै मिलिजुली भएर एउटा स्वच्छ राष्ट्रको निर्माण गर्नमा तिर लागौँ भन्ने मेरो अनुरोध छ र आग्रह छ।
र अन्तमा तपाईँले उम्मेदवारी घोषणा गर्नुभयो।
हजुर,
उम्मेदवारी घोषणा गरिसकेपछि सर्लाही क्षेत्र नम्बर 2 का आम जनतालाई, त्यहाँ रहनुभएका मतदातालाई तपाईँको तर्फबाट चाहिँ के भन्न चाहनुहुन्छ?
उहाँहरूलाई मैले यही भनिरहेको छु, हामी जुन बनाएको छु नो not again, अब ठग्नेहरूलाई फेरि ठग्ने प्रवृत्ति नदिनुहोस्, ठग्ने उपाय नबताइदिनुहोस्, ठग्नेहरूलाई हटाउनुहोस्, विस्थापित गर्नुहोस्, स्वच्छ मान्छेहरूलाई छनौट गर्नुहोस्, केही गर्न सकिने, केही भिजन भएको मान्छे, केही उद्देश्य लिएर हिँडेको मान्छे, आफ्नो क्षेत्रमा काम गरेको मान्छेलाई तपाईँ चिन्नुहोस्, पहिचान गर्नुहोस् अनि मात्र मतदान गर्नुहोस् भनेर उहाँहरूलाई मेरो हार्दिक आग्रह छ।
जस्तै तपाईँले नो not अगेनको कुरो पनि जोडिहाल्नुभयो। नो not अगेनमा अब अहिले 5 पुस्ता 6 पुस्तासम्म एउटैलाई भोट हालिरहेका छन् होइन? हजुरबा अथवा हजुरबाभन्दा अझ अघिल्लो उमेरका चाहिँ 80 वर्ष भइसकेकाहरू पनि अझै उम्मेदवारी दिइरहेका छन्। यो प्रविधि के ठिक हो त?
त्यो प्रवृत्ति ठिक त होइन नि, त्यो ठिक भएको त हामी किन नो not again भन्थ्यौँ र हामी किन स्वतन्त्र रूपमा अगाडि बढ्थ्यौँ? त्यही प्रवृत्तिलाई हटाऊ। होइन, कुनैको पुस्तादर राम्रो पनि हुनसक्छ, तर नेपालमा त्यो छैन, अवस्था छैन। नेपालमा त्यो बाबुको छोरा चाहिँ त्यो राम्ररी सिप भएको मान्छेहरू त्यहाँ छैन। त्यसले गर्दाखेरि जो उमेरले कटिसक्यो, अब 68 वर्ष छ तपाईँको एभरेज एज नेपालको, अनि 80 वर्षको मान्छे राजनीति गर्ने जापानमा गर्न पाउँछ। किन गर्न पाउँछ? किनकि त्यहाँ चाहिँ एभरेज चाहिँ 90 वर्ष छ भने त्यहाँ 100 वर्षको मान्छे पनि राजनीति गर्न पाउँछ। अब यहाँ 68 वर्ष एभरेज एज छ, 75 वर्षको मान्छे चाहिँ राजनीति गर्न खोज्दो रहेछ। त्यो मसान घाटमा लगेर फेरि उठियो भने पनि फेरि मन्त्री बन्न खोज्छ नेपालमा। त्यस्तो अवस्थामा रहेको हुनाले अब नो not एगेनै हो, विस्थापित गर्नै पर्छ यिनीहरूलाई। उनीहरूसँग अब सठ्याइसक्यो भने बुढेसकालको मान्छे सठ्याउँछ नि, त्यसले सठ्याइसक्यो, यिनीहरू हटाइदिनुपर्छ। अब नयाँ नयाँ जोस जाँगर भएका, भिजन भएको व्यक्तिहरूलाई ल्याउनु एकदमै जरुरी छ र ल्याइन्छ पनि, यसपालि हुन्छ पनि।
अब लामो समयदेखि उहाँहरू प्रत्येक चुनावमा चाहिँ आउने, भोट माग्ने, म यो काम गर्छु त्यो काम गर्छु भनेर जाने, त्यसपछि फेरि आउँदै नआउने, त्यस्तो खालको धेरै ठाउँमा देखिएको छ। यो दलगत कुरालाई तपाईँले कसरी हेर्नु भएको छ यो कुरालाई?
त्यो त काम गर्छु भने उनीहरूलाई काम त थाहा छैन, कहाँ भन्नु, सिधै भोट आउने, भोट दिनुहोस्, तपाईँलाई मद्दत गर्छु त्यति मात्र भन्ने आउनेहरू। उनीहरूसँग त भिजनै छैन नि, काम थाहै छैन उनीहरूलाई। उनीहरू त रोड कस्तो हुनुपर्छ थाहै छैन नि, उनीहरूलाई रोड कस्तो हुनुपर्छ, अस्पताल कस्तो हुनुपर्छ, 3D building कस्तो, कहाँ कुनै नेतालाई थाहा छ त्यो कुराहरू थाहै छैन तिनीहरूलाई। काम थाहा भएको त गरिहाल्थ्यो नि। त्यो त आयो, आउने चुनावमा आउने, ल भोट दिनुपर्छ, आज बेलुका भोज खुवाउँछु भन्ने मात्र हो। र त्यो लोभमा अब मान्छे लाग्दैन। अब मान्छे सचेत भइसके, मान्छेले परिवर्तन खोजेको छ, मान्छेले चाहिँ अब नयाँ जोस जाँगर भएको व्यक्तिमा, मिसन भएको व्यक्तिमा, उद्देश्य लिएर हिँडेको व्यक्तिलाई पहिचान गर्ने अब क्षमता भइसकेको छ आम नेपाली नागरिकमा। अब त्यो ठग्ने कामहरू उनीहरूले गर्न सक्दैन।
अब वृद्ध नेताहरूलाई रेस्ट गर्नुहोस् भन्ने हो।
हो, एकदम रेस्ट गर्नुपर्छ नि। 68 वर्ष एभरेज छ नि त बसिराख्ने, मसान घाटमा नगुन्जेसम्म बसिराख्ने, किनकि अहिले उहाँहरू केही अहिलेसम्म गरेको पनि छैन नि, होइन? गरेको भए त हुन्थ्यो। अब मलेसिया, सिङ्गापुर, कतार, दोहा, यिनीहरू जुन छ नि साना साना देशहरू छन्, हेर्नुहोस् दोहा। अब यो साना साना देशहरू छन्, उनीहरू सबै नेपालीलाई काम लगाएको छ। अनि नेपालीहरू, नेपाल यत्रो देश छ, झन्डै 40 नम्बरमा पर्छ क्षेत्रफलको आधारमा, जनसङ्ख्या आधारमा, केही पनि गर्न सकेका छैन। सबै मान्छेहरू बेरोजगार भएर विदेशमा चाहिँ लाम लागेर बसेको छ। इन्जिनियरहरू गएर त्यो ओभरसियरको काम गरिरहेको छ, ओभरसियरहरू गएर लेबरको काम गरिरहेको छ, लेबरहरू गएर यस्ता चाहिँ त्यो कष्टमय कामहरू गरेको छ। त्यो म त गएर हेरेर आएको हो। म जाँदाखेरि त सबै त्यो जुन जुन देशमा जान्छु सबै कुराहरू पत्ता लगाएर बसिरहेको हुन्छु। म जाँदाखेरि तपाईँको एकजना मान्छे केनियाबाट त केनिया कहाँबाट फर्केर आइरहेको थियो, हेर्नुहोस्। उनी यस्तो दुःख दर्द सुनायो कि के भन्नु, माया लागेर आउँछ, दया लागेर आउँछ, कति कष्टमय अवस्थामा उनीहरू काम गरेर बसेका छन्। तर यहाँका ती नेताहरूलाई त्यो त्यही रेमिटेन्स आउँछ, त्यही पैसा चाहिँ सरकारले देखाउने, ढुक्टीमा देखाउने, या नेपालमा यति पैसा छ भन्ने, कुनै विकास कामहरू नगर्ने, यस्तो अवस्था भएको हुनाले अब यो देशलाई सुधार्नको लागि, राष्ट्रलाई समुन्नत बनाउनको लागि, समाजलाई समुन्नत बनाउनको लागि, 22औं शताब्दीमा प्रवेश गर्नको लागि हामी अगाडि बढ्नु जरुरी छ।
हस्, हजुरको महत्त्वपूर्ण समय हामीलाई उपलब्ध गराइदिनु भयो, त्यसको लागि अनिरुद्ध मिडियाको तर्फबाट हजुरलाई धेरै धेरै धन्यवाद।
ल, मेरो तर्फबाट पनि यहाँ अनिरुद्ध खबर.कमलाई र मिडियालाई र तपाईँ सम्पूर्ण प्राविधिकलाई, तपाईँ अनिलजीलाई सम्पूर्णलाई मेरो तर्फबाट धेरै धेरै धन्यवाद र मलाई जुन आफ्नो विचार राख्न दिनुभएकोमा एकचोटि फेरि मेरो तर्फबाट धेरै धेरै धन्यवाद। नमस्कार।